साइकलमा राइड जाँदा बन्दतालमा मसँग यस्तो हुन्छ भनेर मैले सोचेकै थिएन। नमस्कार साथीहरू, आजको डे 23 भ्लग अलि विशेष छ, किनकि आज म घरबाट 7.5 किलोमिटर टाढा बन्दतालसम्म साइकलमा जाने च्यालेन्ज लिएको छु।
रहेको न
नगौदेखि बन्दतालसम्म म साइकलमा कति मिनटमा पुगे त थाहा पाउनको लागि अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला। यात्रा सुरु भयो, म नगौदेखि हिँडिसकेको छु। सुरुमा त रमाइलो लागिरहेको छ, अब पछि कस्तो हुन्छ हेर्दै जाऊँ। बाटोमा एउटा दाइले भाइ मलाई पनि भ्लगमा देखाउनु पर्यो भन्दै हुनुहुन्थ्यो। अनि गाइज मैले यति धेरै मेहनत गरेर भिडियो बनाएको हुन्छु, प्लिज गाइज भिडियोलाई एक लाइक र च्यानललाई फलो गर्न चाहिँ नबिर्सिनु होला। 10K followers complete गर्ने मेरो ठुलो सपना छ, सबै तपाईहरुको हातमा छ, त्यसैले छिटो भन्दा छिटो 10K followers complete गरिदिनु होला। फाइनली म घगाउँ पनि पुगेँ। बिहानको 9:30 बजे नै यति धेरै गर्मी भएको थियो। अनि गाइज घगाउँबाट चाहिँ कसले भ्लग हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। बाटोमा यति धेरैजनाले मलाई हेरिरहनु भएको थियो। झन् मलाई त भिडियो बनाउँदाखेरि मान्छेहरूले हेर्नुहुन्छ नि, झन् मेरो कन्फिडेन्स बढ्छ। गर्मी त यति धेरै भएको थियो कि देख्न सक्नुहुन्छ, पसिना पसिना भएको छ।
निधारैभरि
स्कुल जान लागेको भाइले मलाई हाई दाई भनिरहेको थियो, सायद भाइले पनि मेरो भ्लग हेरेको थियो। यसरी सबैजनाले माया देखाउँदा मलाई चाहिँ एकदम खुसी लाग्छ। यसरी नै सधैँभरि साथ सपोर्ट गरिरहनु होला। साइकल राइड गर्दा जति नै गाह्रो भए पनि हजुरहरूले अहिलेसम्म दिनुभएको माया साथ सपोर्ट मैले जति नै गाह्रो भए पनि सबै कुरा बिर्सिन्छु। अनि गाइज हजुरहरू कहाँ कहाँदेखि भ्लग हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। आजको नगौदेखि बन्दतालसम्मको 7.5 किलोमिटर साइकल राइड चाहिँ म एक्लैले पुरा गर्नेवाला छु। गर्मी भएर पसिनाले मेरो पुरै भेस्ट भिजेको थियो। सुरुमा त सजिलै लागिरहेको थियो, तर बिस्तारै लामो बाटोले अलि थकाइ पनि महसुस हुन थाल्यो। बन्दतालको जति जति नजिक पुग्यो झन् त्यति नै गाह्रो गाह्रो भइरहेको थियो। 7.5 किलोमिटर साइकल चलाउन सजिलो त होइन, तर नयाँ ठाउँ पुग्ने उत्साहले ऊर्जा दिइरहेको थियो। गर्मी भएर पसिना झन् यति धेरै आइरहेको थियो, माथि पानी परेर बाटोको हालत त खत्तम भएर। फाइनली बन्दताल पनि पुगे। साइकलको हालत र मेरो खुट्टाको हालत चाहिँ हिलोले गर्दा एकदम खराब भइसकेको थियो। यहाँको दृश्य निकै सुन्दर छ। लामो साइकलको यात्रापछि यहाँ पुग्दा थकाइ भन्दा पनि खुसी बढी लाग्यो। नगौदेखि 7.5 किलोमिटर बन्दतालसम्म पुग्नको लागि मलाई कति समय लाग्यो भने 30 मिनट जति लाग्यो। यही थियो आज मेरो 7.5 किलोमिटर साइकल राइड। यदि तपाईँहरूलाई यस्तै एडभेन्चर मनपर्छ भने भिडियोलाई लाइक गर्नुहोस्, कमेन्टमा अर्को कुन ठाउँ जाउँ भनेर सुझाव दिनुहोस् र यस्तै भ्लग हेर्नको लागि मलाई फलो गर्नुहोस्। अब नेक्स्ट भ्लगमा भेटौँला। आजको लागि यति नै, बाई बाई।